अहिले या त बाढी पहिरोले पिरोलेको छ या त शिल्पाको रोदनले मन कुँड्याएको छ। छवि प्रश्न गर्छन्, मेरो गल्ती कहाँ भयो? जब मैले कुनै गल्ती गरेको छैन भने मैले किन यो सबै आक्षेप सहने? हुन पनि छविले शिल्पालाई मिलाप गर्न गरेको आग्रहले कता कता उनको मनको पीडा बुझ्नेको लामो लाइन सामाजिक सञ्जालमा र उनीप्रति देखाइएको सहानुभूतिले अनुमान लगाउन सकिन्छ। गल्ती गर्नेलाई सजाय र अन्यायमा पर्नेलाई क्षतिपूर्ति त हुनै पर्छ। यसो भन्दै गर्दा समस्याको जड के हो अनुसन्धानको क्रममै रहँदा आँसु र कठोरपन बीचको पर्खाल ठड्याउनु हाम्रो विवेकपूर्ण निर्णय हो त? सायद यही भुमरी बीच अहिले आँसु र कठोरता बीच दुई खेमामा फिल्मी क्षेत्र पनि बाँडिएको छ। शिल्पाको रोदनलाई प्रतीकात्मक कवितामा केकीले उतारेसँगै उनको कवितामै व्यङ्ग्यात्मक शैलीमा सामाजिक सञ्जाल प्रयोगकर्ताले कविता मार्फत नै जवाब दिएका छन्। त्यसो त हामीले भन्दै आएका छौँ, कुनै कुराको अन्तिम निर्णय नहुँदासम्म को सही को गलतको विवाद गर्नुभन्दा पनि के सही र के गलतको तर्क गर्नु उचित होला। छविले शिल्पालाई घर बोलाउनु र गल्ती स्वीकार गर्नुले एक हिसाबमा सही होला, तर यहाँ अब शिल्पालाई पनि परीक्षाको घडी रहेको प्रष्ट देख्न सकिन्छ। शिल्पाले डिभोर्स केस फाइल गरे पश्चात अब यदि उनले छविबाट अंश बन्डाको कुरा निकाले र निस्किएमा पक्का पनि उनमा स्वार्थ थियो भन्नेमा दुईमत नरहला। तर उनले त्यसो नगरिकन आफ्नो करियरमा फोकस भएको खण्डमा भने अहिले जति पनि उनलाई नराम्रो दृष्टिकोणबाट कुरा राख्ने अथवा आफ्नो राय व्यक्त गर्नेहरूलाई पनि ठुलै झटारो हुनेछ।